र अब म यहाँबाट जानु छ, यहाँबाट मामले बिचरा पानी ल्याइदिनु हुँदैछ, यहाँबाट जानु छ। यहाँ हेर्नु अब यस्तो मैला चाहिँ दौरा फ्याँकेको, दौराको चोल्टा के अरे यो चोइटीहरूदेखि लिएर अस्ति नाली बनाउँदाखेरि केटाहरूले यही ऊ साइडतिरै फ्याँकिरहेको कसिङ्गार मैला। अरे यार मान्छे हिँड्छ नि त, मान्छे बस्छ नि त, मान्छे बसी बसी सुँगुरको खोर जस्तो बनाउनु भएन नि त गाउँघर होइन। अनि माथिदेखि यहाँसम्म चाहिँ आइपुगिसकेको छु। अनि यो चाहिँ खासमा के हो भन्दाखेरि, नमस्ते सेवर फ्याबुलो, सम्पूर्णलाई स्वागत। आज गाउँकोबाट ब्लग हजुरहरूलाई। अनि भर्खरै म र मैसेज भएर चाहिँ पाइप लिएर आएको थिएँ, पानी तान्नुपर्ने भयो है। यहाँ राखिराखौँ न आप्पाले, ए आप्पाले होइन, हामीले चाहिँ यहाँसम्म थन्काएको। अनि हिजो सिलगढी गई आई ल्याइ, आज फेरि अब एउटा सोर्स खोज्नुपर्ने हुन्छ। हुन त हर घर जल योजनाको पनि छ, बेला बखतमा आउँदै पनि छ, तर अब पानी एकदमै आवश्यकता भयो। र म अहिले उभिएको चाहिँ हाम्रो गाउँले श्रम गरेर बनाएको यो बाटोमा। र कुरो के हो भनेदेखिलाई अब धेरै परिश्रम गऱ्यौँ, धेरै मेहनत पनि गऱ्यौँ, धेरैसँग एउटा भनौँ न हामी यो विषयमा लिएर काम गर्नु जाँदाखेरि धेरै असुविधा, धेरै बाधाहरू पनि आएको छ जो हामीसँगै छ। अब हामीले त्यो कतिवटा कुरो गाउँठाउँको हो नभन्ने, गाउँठाउँको कुरोलाई किन रिभिल गरिरहने, गाउँठाउँमा अब गाउँठाउँ समाजमा बसेर आफ्नो सबै कुरो चाहिँ अब हामीले सोसियल मिडियामै आएर बोल्नुपर्छ भन्ने कुरो चाहिँ छैन। म पनि चाहेको थिइनँ कतिवटा कुरो रिभिल गर्नु गाउँको, तर अब हुन्छ नि आज पिएमदेखि सिएमदेखि यहाँको प्रशासनदेखि लिएर यहाँको अवस्था व्यवस्थादेखि लिएर इभन हाम्रो जिटिए चिफदेखि लिएर यहाँको नेतादेखि लिएर नेतृत्व गर्नेले त्यसको केही गलत गर्दैछ भनेदेखि विरोध गरिरहेको हुन्छ भनेदेखिलाई गाउँमा भएको कुरोहरूलाई पनि हामीले एउटा केही नछोडी देखाउनु पर्ने चाहिँ आवश्यकता आउँदैछ। र यो यही विषयमा हजुरहरू माझमा केही कुराकानी आज सायदै हजुरहरूले यो बाटो बनाउँदाखेरिको परिश्रम हेर्नुभएको छ होला। त्यो त हामीले मैले युट्युबमा राखेको र सोसियल मिडियामा राखेको कुरो मात्रै हो होइन, तर भित्र धेरै छ। ऊ यसरी अब कुकुर ल्याएर हगिदिन्छ, यो धरी छोड्नुपर्ने हुन्छ होइन बाटो बाटो, तर कुकुरले त हगी हगी मान्छेले हग्नु थाल्दैछ यहाँ अब। अनि आवश्यकता यस्तो छ। अनि साथीभाइले हिजो अस्ति यो ड्रेन को काम पनि गरेको थियो होइन, यो ड्रेनको काम राम्रो भएको छ यो, किनकि एकदमै डरलाग्दो बिग्रेर गएको थियो, केटाहरूले गरेको नि छ। तर अर्को कुरो चाहिँ के म अलिकति दुःख लागेको भन्दाखेरिलाई चाहिँ काम चाहिँ गर्यो, तर यो जो ड्रेनबाट यस्तो मैलाहरू निक्ल्यो नि बाटोमा, यो हड्डीहरू मैलाहरू जो छोड्यो नि, यसलाई पनि अलिकति यसो यताउता गरेर राखिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। अब यो टर्न लिएर आउनुपर्छ हो, यहाँ टर्न लिएर आउनुपर्छ गाडी, दाउरा फेरि अब यहाँ यसरी राखिदिइरहेछ। यो भयो 5-6 दिन जस्तै भयो होला सायदै होइन। अन्त यो नराखा भनेको होइन, यहाँ नराखा भनेको होइन, किनकि गाडी यहीँ आउँछ, आबेनको घर यहीँ छ, सुमल जोजो घर यहीँ छ, ल्याउँछ राख्छ, केही पनि छैन। तर यसलाई थन्को मनको चाहिँ गरिदिइहाल्नु पर्ने हो, किनभनेदेखि यहाँ हेर्नु त यो आवश्यक अवस्था, गाडीले जब सामान झाऱ्यो यहाँ, जब मेटल्सहरू झाऱ्यो, गिट्टीहरू झाऱ्यो, यो खाले भइरहेछ अब हो अवस्था यो भइरहेछ। अब तलबाट आउँदा कस्तो अप छ यो बाटो हो, तपाईँले देखिहाल्नु भएको होइन त। यहाँ हेर्नु त यति साह्रो अप छ। अब हामीले गोलाई यताबाट काटेर जाँदाखेरि चाहिँ सानो टर्निङ हुन्छ र गाडी एकदमै स्किड गर्ने, धेरै स्किड गर्ने गर्छ हाम्रो सानो गाडीहरू त झन् हो, ठुलो गाडीहरूलाई पनि प्रब्लमै हुन्छ। अनि यसरी उकालो आउँदाखेरिलाई चाहिँ हामीले के प्रब्लम हुन्छ भनेदेखिलाई चाहिँ यहाँबाट बाटो छ, यहाँबाट बाटो गोलाइ देख्नुभयो, यो गोलाइ जबरजस्ती हामीले गोलाइ निकालेको हो होइन, टर्न जबरजस्ती निकालेको, किनकि यहाँनिर जुन माथिबाट आएर जुन ढाँचा अलाइनमेन्ट बनिनु पर्ने थियो त्यो नबनिएको हो नि त है। अन्त त्यो भएर चाहिँ हामीले टर्न लिने एकदमै धेरै गाह्रो पर्छ र यो बाटो चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ। यताबाट चाहिँ धेरै स्पिड भएको कारणले गर्दाखेरि यताबाट ठुलो टर्निङ काटिकन जानुपर्ने हुन्छ र टर्निङमै फेरि यहाँ अब दाउरा राखिदिइरहेको छ। म चाहिँ लागेँ अब यो सफा नगरी चाहिँ भएन, मलाई चाहिँ यस्तो चाहिँ अब काटकुटी लागेर आइहाल्छ कि। हुन त अब यो बाटो त अहिलेदेखि होइन, उहिलेदेखि नै सफा गर्दै आएको, मन पर्दैन हौ यस्तो। खै मलाई मात्रै नमन परेको हो कि आगो जाँदै गरेको आगोलाई पनि नमन परेको फेरि हो। अनि यसलाई चाहिँ यसलाई सफा गरेर चाहिँ तल हालिदिनु पऱ्यो, डढाउनु पऱ्यो, यहाँ त डम्प चाहिँ गर्नु पऱ्यो होइन, यतापट्टि पनि माथिबाट गर्नु पऱ्यो आज।
बाटो मन परेन है, साह्रै साह्रै घिनलाग्दो भयो बाटो पनि।
ल त यो भिडियोमा अब अरू काम कुरोको भन्नुपर्दाखेरिलाई चाहिँ तल साइडको काम चाहिँ अहिले हामी अलिक रोकिरहेको छौँ होइन, किनभनेदेखिलाई तल पनि धेरैवटा समस्याको कारणले गर्दाखेरि हामीले काम गरिरहनु सकेको छैनौँ। गरम यस्तो छ, अनि साथीभाइ पनि बिसन्चो होला कि भन्ने अलिकति चिन्ता पनि। र मैले एउटा कुरो बिर्सिरहेको छु, हामीलाई फर्स्ट एड पनि हाम्रो यता रोजन आसिङले पठाइदिनु भएको रहेछ। त्यो कुरोहरू पनि हजुरहरूलाई साझा गर्नै थियो। र अब यो चाहिँ के हो भन्दाखेरि गाउँ चाहिँ गाउँै हो नि त होइन। र आज चाहिँ मेरो यहाँबाट तलसम्म हुन्छ सफाइ चाहिँ, किनभने आफूले गरेको कुरोमा माया हुन्छ, एउटा बेग्लै लगाउ हुन्छ नि त। अनि स्किट गरेको गरेको यहाँ तलतिर त झन् सफाइ गर्नुपर्ने स्थिति हुन्छ। अनि यो केटाहरूलाई भनेको नि अघि मैले भनेको थिएँ तपाईँहरूलाई, यिनीहरूले नाली त बनाइवऱ्यो, सब लुगासुगाहरू त्यहीँ फ्याँकिरहेछ। अब त्यसलाई पनि सफा गरेर चाहिँ आज एक साइड गर्नुपर्ने हुन्छ। पानी भाउजू, पानी भन्दा होइन, म चाहिँ ग्रिड उठाइदिउँ भनेको भाउजू, यो ग्रिड चाहिँ क्या हजुर उयो झन् घिनलाग्दो बनाइरहेछ यो। ठिकै छ, केही छैन, यो कामहरू चाहिँ गर्नु छोड्दिनँ, जबसम्म मेरो जिन्दगी रहन्छ तबसम्म म यत्तिकै हो। अनि अर्को कुरो भुल्नु पनि भएन नि त, मलाई चाहिँ त्यो लाग्छ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा, अब अरूलाई के कसो लाग्छ होइन। किनकि एउटा सेवा गर्ने ठाउँ चाहिँ गुम्बा र मस्जिद चर्च मन्दिर मात्रै होइन होइन। किनकि एउटा गाउँमा बसिसकेपछि म चाहिँ मेरो धारणै अब अरूले के कस्तो तरिकाले लिन्छ यसलाई आफ्नो विचारभित्रको कुरो हो। तर अब मेरोमा चाहिँ यही, अब मैले यो देखाउनु लागि र सोसियल मिडियामा आउनु लागि मात्रै होइन, मेरोमा चाहिँ अब स्वभावै यही हो, अब मेरो स्वभावै यही हो होइन। किनकि मलाई यस्तो सब कुरोहरू चाहिँ गाउँमा भयो भनेदेखिलाई चाहिँ मन पर्दैन है, मन पर्दैन। अनि अब भनिरहनु पनि कति भन्ने, कराइरहनु पनि कति कराउने, बरु आफै चुप्पा लगाएर काम गऱ्यो होइन। अन्त बरु तपाईँहरूलाई मेरो युट्युबलाई कन्टेन्ट पनि हुने, मेरो अर्निङ पनि हुन्छ नि बरु होइन। तर के छ सोसियल एक्टिभिटिज हामीले गाउँमा के कसो गरिरहेछु त्यो पनि एउटा जान्छ, एउटा गुड मेसेज चाहिँ जाओस् भन्न चाहन्छु। किनभनेदेखिलाई चाहिँ केही न केही राम्रो सिकोस् हाम्रो भाइ बहिनीहरूले पनि, आफ्नो गाउँठाउँको लागि माया भन्ने कुरो चाहिँ गरोस् होइन। देश प्रदेश विदेशमा गएर त हामी अनेकौँ कुरो गरिरहेछौँ भनेदेखि आफ्नो ठाउँको आफ्नो क्षेत्रको लागि माया हुनुपर्छ। माया भयो भनेदेखिलाई चाहिँ के हुन्छ भनेदेखि आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो समाज, आफ्नो भावी पिँढी, आफ्नो खोला नाला डाँडा भन्ज्याङको लागिलाई चाहिँ एउटा सम्मान पनि बढ्छ, सम्मान बढेर जान्छ। अहिले माथिदेखि यहाँसम्म चाहिँ आइपुगिसकेको छु। अनि यो चाहिँ खासमा के हो भन्दाखेरि अब यत्रो दुःख गरेर बनाएको बाटो हो नि त यो। अब यहाँ थाहा छ हाम्रो पसिना, मेहनत, हाम्रो खुन र कहाँ कहाँ पुग्यो, को कोलाई हात जोड्नु पर्यो, कुन कुन अवस्थामा हामी निक्ल्यौँ। इभन भनौँ भनेदेखि त अब मेरो होइन वाइफ रजनी नानी पेटमा थियो क्या, अनि पेटमा हुँदाखेरि पनि यो बाटोको लागि चाहिँ म अब समय निकालेर लागि पऱ्यो। अनि जन्म भएको एक महिनादेखिलाई चाहिँ बाटो सुरु गरेको होइन। नानी चाहिँ एक महिना हाराहारी एक महिना 2 महिना पुगिरहेको थियो। यो फेरि मैले तपाईँहरूलाई त्यो सेम्पथी लिनुको लागि भनेको होइन, तर डेडिकेसन हुनु पऱ्यो कुनै पनि काममा होइन। कुनै पनि काममा आफू डेडिकेटेड हुनु पऱ्यो, टाइम मिलाउनु, समय मिलाउनु सक्नु पऱ्यो होइन, आफ्नोमा इच्छा शक्ति हुनु पऱ्यो। जस्तो सुकै काम होस् हामी गर्नु सक्छौँ क्या, कुनै पनि काम होस् हामी गर्नु सक्छौँ यदि आफ्नोमा त्यो लगनशीलता छ, आफ्नोमा त्यो सपनालाई देखेपछि त्यो भोग रहनु जरुरी छ मान्छेमा। अनि त्यो भोग चाहिँ छ, अझै पनि मर्ने छैन होइन, गर्दै जाने हो। ल मलाई सहयोग पुऱ्याइदिनु, मामले पानी ल्याइदिनु हुँदैछ।
एकदमै बेसी धुलो उड्यो नि त यो ओह्रालो, बिचरा पानी चाहिन्छ नाति भनेर चाहिँ यहाँ छम्कनुको लागि चाहिँ मामले पानी ल्याइदिनु भएको छ है। अहिले भने चाहिँ यो यी मैला कुचेलो झ्यालपट्टि चाहिँ आइपुगेको छु।
साफसफाइ गरिदिउँ है।
योहरूलाई अब सबै सफा गरेर चाहिँ एक जग्गा डम्प गर्नुपर्छ। र यहाँसम्म चाहिँ आइसकेको छु बडा लिएर। पहिला चाहिँ यो पाटा यो जो मैला छ उठाइदिइहाल्नु पऱ्यो भनेको, किनकि झाडुले साह्रो पर्दछ नि त कतिवटा त्यो गोरुङ गोरुङ मैलाहरू त उ गर्नु नै। अनि यसलाई उठाएर जो जो पनि आइरहेछ, अन्त मैचहरू पनि अहिले बिचरा दौरातिर किन आइदिनु भएको, तर पनि गरिदिनु हुँदैछ हजुर। गर्नु पऱ्यो नि त हौ यस्तो कुरोहरू त हौ। यता हो गाउँमा बसेको सुँगुर बसेको गर्नु त भन नि त।
कसले गर्छ अन्त पत्ता गर्दैन मान्छेले।
यहाँ हेर्नु त, के हो यो मर्ने होइन छ्या भन्नु के हो यो, यस्तोहरू छ यी के फ्याँकिरहेछ टमर्के जस्तो लाग्यो। अलिक आऊ त भाइ यता, यस्तो बनाइरहेछ यो कि ठस ठस।
अङ्ग्रेज घन्टै हो
अन्त भन्ने के भन्ने के गर्ने के, आबेनलाई भनेको थिएँ दाउराको लागि पनि, बिचरा आबेनले पनि साटिदिनु हुँदैछ है।
भन्नु कसलाई घटेको छ है।
राम्रो हो नि त यसो सुझबुझमा गाउँठाउँमा चल्यो भने राम्रो। बुढो त बिचरा पुरा खट्नुहुन्छ नि आबेन त, माया लाग्छ क्या भद्रसिंह आबेनको। करिबन अहिले 5 बज्न लाग्यो होला है, 5 बज्न लागेको अवस्था। बाटो यहाँ माथिदेखि यहाँ तल गोलाइसम्म चाहिँ सफा गरेको छौँ होइन। आज हामी धेरै छैन, एकैजना जो जोहरू हुनुहुन्थ्यो जानुभएको छ। यो अलिअलि छोडेछु नि हौ मैला उठाउनु, अघि त्यहाँतिरको त उठाइदिएँ, अब ड्रेन पनि छ मैला उठाउनु। र यो बाटोमा चाहिँ है अब गाउँघरमा यही नै भन्न चाहन्छु, आउनु अलिकति गाउँघरमा चाहिँ यही नै भन्न चाहन्छु होइन, काम हुन्छ, आफ्नो काम गर्छ, त्यही सुविधाको लागि हो। घरमा सरसामान ल्याउनुदेखि लिएर घरमा पर्दा दुःख अवस्थामा जुनै पनि होस् न, बाटो काम लागिरहेछ सरसामान ल्याउनु इत्यादि, तर कमसेकम बाटोको पनि अलिकति संरक्षण चाहिँ गर्नुपर्छ, यो हाम्रो उत्तरदायित्व बन्छ होइन। र सरसफाइ चाहिँ राखौँ, यति नै हो। र यो ब्लगबाट सहयोगबाट बिदा, सबैको जय होस्, सबैको मङ्गल होस्।